तर डीएसपी साहब
मन्त्री परिषदले पठाएको विधेयकलाई कुनै पालको चाहिँ तिगडम नमचाइकन चाहिँ के भन्दा उहाँले पास गरेर अहिले चाहिँ विकास निर्माण र भ्रष्टाचारलाई कारवाही गर्ने, दिगो कारवाही गर्न, कानुनी रूपमा कार्यान्वयन गर्न उहाँले साथ दिनुपर्छ, प्रमाणित गर्नुपर्छ, होइन भने कुर्सी छोड्नुपर्छ। साझा अभिभावक नेपाली काङ्ग्रेसको चाहिँ उहाँको नेता हो। युगले जन्माएको पुरुष भनेको बालेन्द्र शाह नै हो।
युग पुरुष आजको 21औं शताब्दीको जेनजीको युगको
युग पुरुष 21औं शताब्दी युग पुरुष। यो त not only Nepal, all over the world संसारले लोकतन्त्र के हो, प्रजातन्त्र के हो र चाहिँ जनतन्त्र के हो, जनताको अभिभावकत्व के हो, जनतालाई चाहिँ दिनुपर्ने चाहिँ सेवा, हक, अधिकार, समानता, न्याय, सुशासन, दण्डहीनताको अन्त र भ्रष्टाचारलाई कारवाही भन्ने परिस्थिति के हो भन्ने कुरा आज not only Nepal, विश्वमा नै एउटा बालेन्द्र शाहले एउटा सन्देश दिएको अवस्था छ। उनलाई आज चाहिँ के अमेरिका, भारत, अब चिन, बेलायत, अब जर्मन यावत चाहिँ राष्ट्रहरूमा उनका फोटा विश्व बालेन्द्र शाहको चाहिँ के भन्दा प्रचार प्रसार भएको छ।
आजको दिनमा विश्वभरि बालेन्द्र शाहको चर्चा छ।
नेपाल र नेपालीको लागि अत्यन्त योभन्दा गौरवको विषय, योभन्दा नेपाली नागरिकहरूको शिर चाहिँ ठाडो भएको अवस्था, नेपाली चाहिँ धरती र प्रकृति पनि चाहिँ हाँसेको अवस्था।
अब
ल अब चाहिँ के छ भन्दा
46 सालदेखि यताका नेता, कार्यकर्ता, उच्च पदस्थ कर्मचारी सबैको सम्पत्ति छानबिन गर्ने, यदि भ्रष्टाचार गरेर अकुत कमाएको रहेछ भने राष्ट्रियकरण गर्नुपर्छ भन्ने आजको दिनमा माग, चर्चा र बहसको विषय छ।
होइन, माग चर्चाको विषय होइन। जबसम्म के भन्दा भ्रष्टहरूले देशलाई चाहिँ 46 सालदेखि हालका दिनसम्म जुन भ्रष्टाचार गरे, यत्र तत्र सर्वत्र चाहिँ भ्रष्टाचारले चाहिँ भनौँ देशमा शासन सत्ता चलाएर मुठीभरका चाहिँ व्यक्तिहरूले आफ्नै परिवारलाई चाहिँ व्यवस्थापन गर्नको लागि राज्य कोष दोहन गरेर तपाईँ र हाम्रो भनौँ देशका नागरिकहरूको भाग्य र भविष्यमाथि खेलवाड गरेर यिनले चाहिँ के भन्दा देशलाई नै अनिर्णयको बन्दी बनाएको अवस्थामा आज चाहिँ के भन्दा जेनजी पुस्ताले आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि, सुशासनको लागि र जनताका छोरा र चाहिँ के भन्दा नेताका छोरालाई समानुपातिक हक, शिक्षा सबैलाई यावत कुराहरूलाई व्यवस्थापन गर्नको लागि जुन आन्दोलन भयो, 76 जना चाहिँ युवाहरूले शहादत प्राप्त गरे, घाइतेहरू पीडामा छन्, उनीहरूको चाहिँ के भन्दाखेरि यो चाहिँ क्रान्तिको जगबाट भनौँ स्थापित भएको सरकारको नेतृत्व बालेन्द्र शाहले गरेको 103 दिन भएको गरी अब त एक महिना 3 दिन 33 दिन भएको अवस्था छ।
भ्रष्टाचारलाई कारवाही गर्न सजिलो छ कि छैन यो भन्नुहोस् पहिला।
33 दिनमा उनी उल्लेखनीय चाहिँ काम गरेको अवस्था पनि छ। आज चाहिँ के भन्दा पार्टीका चाहिँ मानिसहरूले आफ्ना मान्छेहरूलाई सुकुम्बासी सार्वजनिक जग्गामा व्यवस्थापन गरेर 38 वर्षसम्म फोहोर थुपारेको अवस्थालाई एउटा क्लिन गरेको अवस्था पनि छ। यत्र तत्र सर्वत्र हाइवाई भएको अवस्था छ। कतिपय भिजन नभएका, विवेक नभएका, मतिहीन, दूरदर्शी नभएका विवेकहीन व्यक्तित्वहरूले बालेनको प्रति चाहिँ कटाक्ष र विरोध गरेको अवस्था पनि छ।
त
म भन्छु, जब जसले देश बालेनको विरोध गर्छ, जसले चाहिँ के भन्दा बालेनको कामको विरोध गर्छ, त्यो राष्ट्रघाती पनि हो, देशद्रोही पनि हो। त
बालेनका प्रिय मित्र हर्क सम्पाङले आज विरोध गरेका गरिछन् सरकारको, यो भएन, म आएको भए त लालपुर चाहिँ दिन्थेँ, तिमीहरूलाई त बालेनले धपायो खायो बल्ल भन्दैछन्।
उहाँको त के भन्दा विरोधको बाहेक विरोध होइन। उहाँ चाहिँ के भन्दा एक सिटै एउटा भनौँ सांसदले प्रधानमन्त्री बन्छु, गृहमन्त्री बन्छु भन्नु, उहाँको राजनीतिक जीवन त के भन्दा बाँदरको चाहिँ पुच्छर लौरो हतियार भयो। हेर्नुहोस्, उहाँले व्यक्तिगत जीवनमा मात्रै होइन, यस्तै कटाक्ष चाहिँ विरोध गर्दै जानुभयो भने उहाँ सांसद पदबाट पनि चाहिँ के भन्दा बहिर्गमन हुनुपर्ने अवस्था आउँछ। उहाँमाथि कानुन प्रभावित हुन सक्छ। किन जनता
भनेको बालेन्द्र शाह र सरकारको विरोध गर्दै गर्दा हर्क सम्पाङ जेल जानुपर्ने अवस्था आउन पनि सक्छ।
होइन अवस्था होइन, जेल जाने कानुन त कारवाही हुनुपर्ने अवस्था हुन्छ, जेल जाने अवस्था पनि बन्छ। किन कस्तो बोल्ने पनि बोल्नेमा तुक हुनु पर्यो, सामर्थ्य हुनु पर्यो।
लोकतन्त्रमा बोल्न नपाइने।
आज चाहिँ कोही रुनु भएको छ, कोही अब उहाँ अब चाहिँ धरानको विकास, उन्नति, प्रगति, समृद्धिको लागि नसोचेर उहाँ चाहिँ के भन्छ सस्तो चाहिँ लोकप्रियताको लागि उहाँ चाहिँ दार्चुला पुगेर तुइन बनाउ झोलङ्गे पुल बनाउँछु भनेर एडभर्टाइज गर्नुभएको छ। हरेक कुरामा बालेनको विरोध गर्नुभएको छ। एउटा युवा भएर एउटा सिट ल्याएको चाहिँ व्यक्तिले मिलेर भएका चाहिँ विमतिलाई सम्पादन गरेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा जानुपर्नेमा विरोधको विरोध नै हो त। उहाँले सुकुम्बासी आन्दोलन गर्छु गर्छु भन्नुभएको छ, कोही रुनु भएको छ, कोही ढुङ्गा बोक्नु भएको छ भने यस्ता खालका सस्तो चाहिँ लोकप्रियता र सस्तो एडभर्टाइजमेन्टले उहाँको राजनीतिक जीवन पनि समाप्त हुन्छ। उहाँको चाहिँ कस्तो सर
यो देशको श्रमदानको नेता रे उहाँ, अब देशमा हर्क युग चलाउने रे डीएसपी साहब, हर्क युग
होइन, यो हरको युग त के को युग चल्ने? हरको युग भन्दा श्रमपिता त देशका के हुन्? किसान हुन्। किसान भगवान हुन्, जसले अन्न बाली उत्पादन गरेका छन्, जसले चाहिँ के भन्दाखेरि खाद्यान्नको व्यवस्था गरेका छन्, ती श्रमपिता हुन् कि हर्कजी श्रमपिता?
भनेको किसानलाई मन्त्रालय दिनुपर्छ, मन्त्री बनाउनुपर्छ।
किसान होइन। रहेको कुरो के ल ठिक छ, मन्त्रालय दिने कुरो के आधारमा मन्त्रालय? बहुमत हुनु पर्यो, जनमत हुनु पर्यो, जनताले मान्नु पर्यो। जनताले मानेको दुई तिहाई प्राप्त सरकारको प्रधानमन्त्रीलाई एउटा युवाले चाहिँ साथ समर्थन दिएर अगाडि बढ्नुपर्नेमा विरोधको विरोधमा अगाडि जानुभएको छ भने उहाँको राजनीतिक जीवन चाहिँ धरापमा अवश्य पनि पर्छ। किनकि एउटा हर्क साम्पाङलाई एउटा चाहिँ राष्ट्रवादी युवाको रूपमा तपाईँ अगाडि बढ्नुहोस्, मिलेर जानुहोस् भनेर पटक पटक हामीले सुझाव दिएको अवस्था हो। तर उहाँ सुध्रिनुहुन्न। उहाँको अभिव्यक्ति, उहाँको चाहिँ के भन्दा लाइभ भिडियो, उहाँको स्ट्याटस यावत कुराले आफू नै नाङ्गिएको अवस्था छ। त्यसले गर्दा उहाँ नाङ्गिएको अवस्था छ, उहाँ सच्चिनु जरुरी छ।
ए भनेको हर्क साम्पाङ आज नाङ्गै हो।
र आज चाहिँ के त भन्दा देशको सुशासनको लागि चाहिँ तपाईँको सदन चाहिँ के भन्दा सञ्चालन गरेर दिनको चाहिँ 12-15 लाख रुपियाँ चाहिँ भत्ता खाने परिस्थितिलाई नजन्माएर त्यहाँ संसदबाट अनुमोदन गरेर ल्याउने चाहिँ अध्यादेशले महिनौ जान्छ, बहस हुन्छ, छलफल हुन्छ, तर्क वितर्क हुन्छ। किन पुरा यहाँ त बालेनमाथि चाहिँ के भन्दा 3-4 चाहिँ के भन्दाखेरि चाहिँ खरो चाहिँ प्रश्नहरू अगाडि उभिएका छन्, च्यालेन्जहरू उभिएका छन्।
के के प्रश्न हुन्थ्यो आजको दिनमा प्रश्न पारिदिनुहोस्।
एउटा च्यालेन्ज के छ भन्दा सुकुम्बासी चाहिँ ले चाहिँ के भन्दा हुकुमबासीले चाहिँ आन्दोलनको चाहिँ परिस्थिति जन्माएर विध्वंस मचाएर आन्दोलन गर्ने बालेनलाई विरोध गर्नको लागि एउटा शक्ति हाबी भएको छ। दोस्रो पावर ब्रेकरहरू, पावर ब्रोकरहरूले चाहिँ के गरेका छन् भने कसरी चाहिँ बालेनलाई चाहिँ के भन्दा भनौँ एउटा चाहिँ गिराउने भन्ने दाउमा लागेका।
सत्ताका दलालहरू,
अर्को कुरो यो पुराना पार्टीका सबै दलालहरूले के भन्दा एक भएर चाहिँ बालेन्द्र शाहको क्रेज र कामप्रति चाहिँ वितृष्णा पैदा गरेर जनतामा भ्रम छरेका छन्। चौथो के भन्दा सिमानामा 100 रुपियाँको चाहिँ के भन्दा ट्याक्स लिने परिस्थितिमा चाहिँ के छ भन्दा त्यो पनि एउटा शोचनीय विषय छ। 100 रुपियाँ जसले घाँस बाँस जीविकोपार्जन गर्नको लागि साँझ बिहानको छाक टार्छन् उनलाई चाहिँ के भन्दा त्यो करको व्यवस्था गर्नु हुँदैन। तथापि चाहिँ के भन्दा सानोतिनो व्यापारबाट जुन कारोबार र तस्करी भएको छ त्यो नियन्त्रण गर्नुपर्छ। कम्तीमा 1000 रुपियाँभन्दा भनौँ 1000 रुपियाँसम्मको चाहिँ के भन्दा सामान ल्याइन्छ भने त्यसमा ट्याक्स लिनुपर्छ भने निमुखा चाहिँ ती गरिबहरू जुन चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली छन् उनको चाहिँ जनजीविकाको सवालमा चाहिँ सरकारले यसलाई सुधार गर्नुपर्छ। यी खालका चाहिँ के भन्दा पुराना पार्टीमा च्यालेन्ज भएको छ, ऐलानी जग्गा अतिक्रमण गरेका छन्, सार्वजनिक जग्गा लुटेका तिनको च्यालेन्ज छ, तपाईँको चाहिँ सुकुम्बासीको च्यालेन्ज छ।
मैले अघि नै सुरुमै तपाईँलाई प्रश्न गरेँ डीएसपी साहब, 46 सालदेखिका यताका जो जसले भ्रष्टाचार गरेका छन् उच्च पदस्थ तहमा बसेर तिनीहरूलाई ज्यापकी ज्याप पक्राउ गरेर न्याक्की न्याक खोरमा हाल्नुपर्छ।
त्यसबाट त्यो हुनाले के भने होइन न्याक कि नाक पार्नै पर्छ भने तपाईँको चाहिँ के त भन्दा यहाँ चाहिँ कसै बिचौलिया कुरा आयो नि, दिपक भट्टका कुरा आयो, दिपक भट्ट त यहाँ दर्जनौँ छन्, हजारौँ छन्, सबलाई चाहिँ दिपक भट्टलाई भन्दा पनि दिपक भट्टलाई बनाउने को, दिपक भट्टलाई हाली मुहाली गराउने को, दिपक भट्टलाई प्रयोग गरेर चाहिँ देश लुट्ने, देश दोहन गर्ने, जनताको रगत पसिना खाने को?
को हुन् आज प्रश्न पारिदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
त उनीहरूले के भन्दा 2046 सालदेखि स्टिल आजसम्म सारा चाहिँ के भन्दा जनप्रतिनिधि र उच्च स्तरीय कर्मचारी, प्रहरी, सेना, निजामती, न्यायालय, हरेक प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री कोही पनि चोखो छैन।
प्रधानमन्त्रीहरू,
कोही चाहिँ के छन् भन्दाखेरि ललिता निवासको काण्डमा छन्, कोही सेरा दरबारमा छन्, कोही चाहिँ सर्पकाण्डमा छन्, होइन, कोही चाहिँ पतञ्जलीमा छन्, कोही पृथ्वी के अरे माता तीर्थको जग्गा काण्डमा छन्। हरेक चाहिँ 50वटा काण्डमा यिनले ताण्डव मचाएको अवस्था छ भने हरेकलाई कारवाही हुनुपर्छ, कुनै पनि कर्मचारी छुट्नु हुँदैन। अर्को च्यालेन्ज अहिले त के छ भन्दा सुशासनको प्रत्याभूति छ, जनताले सेवाग्राहीले समयमा सेवा पाएका छन्, कर्मचारी पनि अघोषित रूपमा बालेन्द्र शाहसँग रुष्ट छन्। त्यसैले यस्ता च्यालेन्जको बावजुद पनि राम्रो काम कुरा जनताले चाहिँ साथ दिएका छन्। दुई तिहाईको सरकार हो, जनताको सरकार हो, कसैले गाली गर्दैन, कसैले विरोध गर्दैन, जनताले माया गरेका छन्, आशीर्वाद दिएका छन्।
बालेन्द्र शाहलाई जनताले माया गरेका छन्।
कसैले चाहिँ बालेनलाई अहलो ठडाउँछ, बालेनले गरेको काम एक्सनलाई के भन्दा विरोध गर्छ भने त राष्ट्रघाती हो, देशद्रोही हो। र त्यस्ता चाहिँ व्यक्ति चाहिँ नेपालमा रहेर पनि विदेशीबाट परिचालित र चाहिँ के भन्दा यी राष्ट्र विकासका बाधक भएको म चाहिँ ठान्दछु। हेर्नुहोस्,
अर्को प्रसङ्गबाट हेर्ने हो भने आजको दिनमा पुराना दलका नेताहरूले धम्की दिइरहेछन्, पक्लास हामीलाई छोइस भने तेरो साम्राज्य सिद्धाइदिन्छौँ भनिरहेछन्। यो सजिलो छ? रासपा भित्रैबाट बालेनलाई असहयोग छ भन्ने पनि चर्चा हुन्छ, सजिलो छ
होइन, जसले असहयोग गर्छ त्यो असहयोग गर्ने सांसदलाई पनि निलम्बन गरेर फेरि रिइलेक्सन हुन्छ। हेर्नुहोस्, यहाँ कसैले फुर्ती गर्नु पर्दैन, होइन, फिल्टर त गर्नु पर्यो नि।
इलेक्सन गरेको गरे गर्ने?
फिल्टर नगरिकन तपाईँको कुनै पनि तेलको भन्नुहोस् अथवा दुधको भन्नुहोस्, चियाको भने नछानिकन, फिल्टर नगरिकन शुद्धता त आउन सक्दैन। अब एउटा दुधलाई पनि तताउनु पर्यो, तताइसकेपछि चाहिँ के भन्दाखेरि त्यसलाई अब ठेकीमा राख्नु पर्यो, दही बनाउनु पर्यो, दहीबाट ल्याएर मदानीले मन्थन गरेर नौनी निकाल्नु पर्यो, नौनी निकालेर घिउ निस्कन्छ। यो त सिस्टम र प्रक्रिया हो। त्यो हुनाले के त भन्दा राष्ट्रमा भित्र पनि कहिले गृहमन्त्री नपाएको उसमा, कसैले पद नपाएकोमा विभिन्न खालको प्रोपागन्डा गएको छ, ती पनि राष्ट्रघाती हुन्। त्यो हुनाले
झोकमा गृहमन्त्री नपाएको झोकमा छटपटाइरहेछन्।
अनेक छटपटाइरहेका छन्, अनेक प्रकारका तिगडम मचाएका छन्। बालेन्द्र शाह र चाहिँ रवि लामिछानेलाई पनि फाटो ल्याउने मैले तानामुना बुनिरहेका छन्। यदि यी दुईजनाको चाहिँ फाटो भयो, यिनी फुटे भने के हुन्छ, देशमा अर्को दुर्घटना हुन्छ। You have to note it. यो कुराले बुझ्नुभयो।
अर्को एउटा चर्चित आजको प्रसङ्गको विषय छ, सरकारले फेरि राष्ट्रपति कार्यालय समक्ष अध्यादेश पठाएको छ र उक्त अध्यादेश सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्न पठाएको हो।
यो त महत्त्वपूर्ण, यो त पहिले सहकारी चाहिँ विधेयक चाहिँ अनुमोदन गर्नुभन्दा पहिला यो फर्स्ट गर्नुपर्ने थियो। जबसम्म भ्रष्टाचार गरेका, देश लुटेका, दोहन गरेका, करोडौँ अरबौँ चाहिँ लुटेर देशलाई हरिकङ्गाल बनाएका, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरेका, युवालाई चाहिँ भिजिट भिसामा बेचेका, भुटानी शरणार्थी भएर बेचेका यी राष्ट्रघाती देशद्रोहीलाई जो जति छन् तिनको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नु पर्यो। खै देउपा र आर्जु राणाको सम्पत्ति राष्ट्रियकरण गरेको, राष्ट्रियकरण गरेर अहिले त अर्को च्यालेन्ज लघुवित्तीय सहकारी, मिटर ब्याजी सहकारी पीडितहरूको पनि न्याय दिने परिस्थिति जन्मेको अवस्था छ। त्यसैले के त भन्दाखेरि अब तपाईँको कर्मश अब चाहिँ सम्पत्ति शुद्धिकरणको लागि अध्यादेश ल्याएर कानुन त चाहिँ के भन्दा 1200 चाहिँ यिनले पार्टीले भर्ती गरेका चाहिँ संवैधानिक चाहिँ आयोग राजनैतिक नियुक्तिहरू छन् तिनलाई खारेज गर्नुपर्छ र तिनीहरू सबैलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यहाँ टेक एन्ड गिभ नभइकन कसैले पद पाएको छैन। आफ्नो चाहिँ पद, प्रतिष्ठा, सम्मान, इज्जत, पहुँचलाई यिनले आफ्ना व्यक्ति नातावाद, कृपावाद, फरियावाद, कोस्लीवाद, भ्रष्टाचारवादबाट यिनले लादिएर देशलाई चाहिँ थला पारेर विश्व जगतमा बदनाम गरेको यिनलाई चाहिँ सङ्गीन अपराधमा चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ। जति चाहिँ सम्पत्ति कमाएका छन् यी सफेद पोस अपराधीको सम्पत्ति चाहिँ के भन्दा तत्काल राष्ट्रियकरण गरेर चाहिँ राज्य कोषमा ल्याएर राष्ट्रको समृद्धि र विकासका चाहिँ मार्गहरू खोल्नुपर्छ। यही नै चाहिँ अहिले यो चाहिँ विकल्प पनि हो। बालेन्द्र शाहलाई सबै जनताले सहयोग गर्ने यथार्थ अहिलेको अवस्था पनि हो। हेर्नु,
राष्ट्रपतिले अहिलेको अवस्थामा सहज तरिकाले अगाडि बढ्न दिने अवस्था देखिएन भन्ने कुरा पनि चर्चाको कुरा छ आजको दिनमा सर।
उहाँले दिने कुरै आउँदैन। उहाँ त भागेको राष्ट्रपति हो या त पुनर्भागेको राष्ट्रपति हो, भागेको चाहिँ प्रधानमन्त्री हो, या त बाध्यात्मक परिस्थिति स्वदेशी विदेशीको चलखेलमा स्थापित भएको अवस्था हो।
ए भागेको राष्ट्रपति कसरी आज राष्ट्रपति कार्यालयमा हुनुहुन्छ त?
उहाँले महाकाली सन्धि गर्दा उहाँ सभामुख हुनुहुन्थ्यो, महाकाली सन्धिबाट पनि उहाँ दरबद्यान लिनुभएकै छ। विद्यादेवी भण्डारीले चाहिँ त्यो भनौँ के भन्दा देशका नागरिकहरूलाई नभएर विदेशीहरूलाई चाहिँ नागरिकता दिने एउटा विधेयकलाई चाहिँ प्रमाणीकरण गर्नु भएन, त्यसमा उहाँले टिपेस लाएर चाहिँ प्रमाणित गरेर चाहिँ इन्डियाको चाहिँ जय जयकार गरेर चाहिँ राष्ट्रपति बन्नुभयो। त्यही कृत्य मुद्दा पनि उहाँको चाहिँ के छ, सर्वोच्चमा छ।
भनेको राष्ट्रपतिज्यूलाई तपाईँले कृत्य भन्ने आरोप लगाउनु भयो।
होइन, कृत्य आरोप होइन, मैले आरोप सर्वोच्चमा मुद्दा छ, बुझ्नु नै, कृत्य गर्नुभएकै छ। अहिले 52 लाखको औषधि उपचार उहाँले तपाईँ हाम्रो जनताको पैसा उहाँले राष्ट्रको प्रमुख भएर चाहिँ उहाँले चाहिँ हिनामिना गर्नुभएको छ।
यो त गणतन्त्रको सुन्दर
केमा कारवाही हुनुहुन्छ, हुनुपर्छ कि पर्दैन? नम्बर 1। नम्बर 2, अहिलेको राष्ट्रपतिले यदि चाहिँ युवा पुस्ता बालेन्द्र शाहलाई सहयोग गर्ने भने के को विज्ञको, को विज्ञ छ, के को विज्ञता, के को क्षमता, के को सल्लाह, भटाभट चाहिँ के भन्दा जनताको लागि फास्ट ट्र्याकमा काम गर्नको लागि अध्यादेश ल्याइएको अवस्था हो। त्यो हुनाले यसमा के छ भन्दा उहाँले कि त चाहिँ महाअभियोग स्वीकार गर्नु पर्यो, कि कृत्यमा कारवाही हुनु पर्यो, कि चाहिँ आर्थिक उपचारको अनियमिततामा चाहिँ उहाँलाई कानुनी कारवाही हुनु पर्यो।
राष्ट्रपतिज्यूले
महाकाली सन्धिको चाहिँ उसमा देश बेचेको अवस्थामा पनि उहाँलाई यो प्रश्न अगाडि बढ्छ। त्यसैले इन्तु किन्तु परन्तु नभनिकन चाहिँ मन्त्री परिषदले पठाएको विधेयकलाई कुनै प्रकारको चाहिँ तिगडम नमचाइकन चाहिँ के भन्दा उहाँले पास गरेर अहिले चाहिँ विकास निर्माण र भ्रष्टाचारलाई कारवाही गर्ने, दिगो कारवाही गर्न, कानुनी रूपमा कार्यान्वयन गर्न उहाँले साथ दिनुपर्छ, प्रमाणित गर्नुपर्छ, होइन भने कुर्सी छोड्नुपर्छ।
तर डीएसपी साहब
साझा अभिभावक नेपाली काङ्ग्रेसको चाहिँ उहाँको नेता हो, बुझ्नु पर्यो नि त।
आजको दिनमा राष्ट्रपतिज्यूले बालेन्द्र शाहले भनेअनुसार अध्यादेश पास गर्दै जाने हो भने भोलिको दिनमा शेरबहादुर देउवा पनि खोरमा, ओली पनि खोरमा, प्रचण्ड पनि खोरमा, गणतन्त्र घनघोरमा पुग्ने अवस्था देखिसके पछाडि राष्ट्रपतिज्यूले आजको दिनमा विवेक पुर्याउनु भयो आहा भनेर आज काङ्ग्रेस एमाले तत्कालीन माओवादी र अहिलेको नेकपाले भनिरहेछ।
विवेक होइन, विवेक शून्यताको पराकाष्ठामा राष्ट्रलाई अनिर्णयको बन्दीमा पुर्याउँदै हुनुहुन्छ सम्मानित राष्ट्रपतिज्यूले। राष्ट्रपतिज्यू पनि चोखो हुँदैन। पहिले आफ्नो अनुहार तपाईँले ऐनामा हेर्नुहोस्, आफ्नो अवस्था हेर्नुहोस्, परिस्थिति हेर्नुहोस्। युवाले देशलाई बनाउन चाहेको चाहिँ यो अहिलेको राजनैतिक परिदृश्यलाई चाहिँ विवेकपूर्ण तरिकाले, सुझबुझको तरिकाले हरेक अध्यादेशलाई तपाईँले प्रमाणीकरण गर्नुहोस्। तपाईँ पार्टीको पछि लाग्नुभयो, तपाईँ घरको न घाटको हुनुहुन्छ, तपाईँ पनि तपाईँको होइन, राष्ट्रको यो त कानुन समान छ।
राष्ट्रको अभिभावक राष्ट्रपति,
राष्ट्रपति र तपाईँ म सारा जनताको अधिकार एउटै हो नि त, जनताको सरकार हो यो, कुनै पार्टीको सरकार होइन।
तर आज बाई the people चलिरहेछ।
होइन, बाई the people होइन, democracy is the people, by the people, for the people, it's called democracy, it is definite by चाहिँ अब्राहम लिङ्कन। त्यो बुझ्नु तपाईँले।
अब्राहमले
जनताको सरकारलाई राष्ट्रपति र एउटा चाहिँ भुइँ मान्छेको अधिकार एउटै छ भने राष्ट्रपतिले चाहिँ टाङ अडाउने भने उहाँको पनि के हुन्छ, कानुनी दायरामा अवश्य आउनुहुन्छ। You have to note it यो टेलिभिजन, यो सत्य पनि हो। विषय यो चाहिँ देशलाई बनाउने फटाफट फटाफट काम गर्नको लागि अध्यादेशलाई आँखा चिम्लेर उहाँले प्रमाणित गरेर एउटा राष्ट्रिय अभिभावकको रूपमा स्थापित हुनु बाहेक विकल्प छैन।
यदि
2000% राजा चाहियो। किन चाहियो भन्दा राजा भनेको देशको शक्ति हो।
राजा मैले भनेको थिएँ त हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। त्यसैले साझ पार्टीको चाहिँ पार्टीको व्यक्ति चाहिँ राष्ट्रपति यो चाहिँ पार्टीको हकमा काम गर्छ।
बालेन्द्र शाहले
आज देख्नु यही विधेयक अध्यादेश चाहिँ पारित प्रमाणीकरण गर्नको लागि टाङ अडाएको अवस्था छ राष्ट्रपति।
बालेन्द्र शाहले अब राजा ल्याउनको लागि चाहिँ अब खुल्ला मार्ग प्रशस्त गर्नुहुन्छ भनेर राजावादीहरू यति बेला हातमा फुलमाला लिएर बसिरहेछन्।
होइन, राजा या वादी छैन, सबै ढोङ्गी हुन्। राजाको नाम बेचेर यिनले चाहिँ के भन्दा घर बनाए, बिल्डिङ बनाए, गाडी चले, व्यापार गरे, बिजनेस गरे, राजालाई चाहिँ भजाए। अब के भन्दा सारा नेपाली साझा अभिभावकत्व चाहिँ राजा हुन्, राजालाई चाहिँ राजगद्दीमा राख्नुपर्छ। बालेन्द्र शाह जस्तो चाहिँ युवाले देशलाई चलाउनुपर्छ।
राजालाई राजगद्दीमा, भ्रष्टलाई जेल। त्यसो भए
जेलमा राजालाई राजगद्दीमा, भ्रष्टाचारीलाई जेलमा, बालेन्द्र सरकारको चाहिँ नेतृत्वमा देश 30 वर्ष चाहिँ निरन्तर चाहिँ विकास, समृद्धि, भ्रष्टाचारलाई कारवाही, भूमाफिया, जङ्गल माफिया, मेडिकल माफिया सारालाई चाहिँ के भन्दाखेरि काल कोठरीमा थुनेर चाहिँ अनुसन्धान गर्नुपर्छ। यही नै अहिलेको आवश्यकता हो। जबसम्म चाहिँ के भन्दा निर्मम भएर चाहे ठुलो होस्, चाहे सानो होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, 6वटै प्रधानमन्त्री, 7वटै प्रधानमन्त्री, खिलराज रेग्मीसम्मलाई चाहिँ अनुसन्धान गर्नुपर्छ। सारा मुख्य सचिव, सचिव, सिडिओ, सुरक्षा प्रमुख, सेना, अब तपाईँ प्रहरी जति छन्, जति चाहिँ उच्च स्तरीय कर्मचारी छन् तिनलाई क्रमशः सम्पत्ति छानबिन गर्नुपर्छ। देशमा चाहिँ पहिला यो भ्रष्टाचारको चाहिँ केमा जालोमा, भ्रष्टाचारको क्यान्सर रोगमा एकदम के भन्दा प्रताडित भएको, रोगी भएको देशलाई पहिला उपचार गर्ने माध्यम नै भ्रष्टाचारको अन्त्य हो। तब मात्र देश बलियो हुन्छ, समृद्ध हुन्छ, विकासशील हुन्छ। होइन भनेमा इन्तु किन्तु परन्तु नभनिकन देश तथा विदेशमा रहेका व्यक्ति र नेतृत्वले अहिले बालेन्द्र सरकारलाई मन, वचन र कर्मले र साथ, समर्थन र सहयोग गर्नु बाहेक विकल्प म चाहिँ देख्दिनँ। हेर्नुहोस्
नेपाली काङ्ग्रेसका नेता सभापति गगन कुमार थापाले सरकारले सुकुम्बासीलाई युद्ध अपराधी जस्तो व्यवहार गर्यो भनेर आरोप लगाए।
कहाँ गर्यो, केमा गर्यो?
गगन थापाले भनेका
गगन थापाको हामीले त उहाँलाई देशको चाहिँ भावी चाहिँ प्रधानमन्त्रीको रूपमा पनि सम्मान गरेको अवस्था हो। उहाँका बाख्राका कुराहरू आए, तपाईँको चाहिँ कृषिका कुराहरू आए, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब उपकुलपति यावत कुरा भर्ना गर्ने कुराहरू आए, उहाँ पनि चोखो हुनु।
सरकार हानिदिन्छु ठोकिदिन्छु भन्ने ढङ्गले चल्यो भन्ने आरोप लगाइरहेछन्।
अब केबाट ठोक्ने हो? अब उहाँलाई त सर्लाहीका जनताले ठोकिसके, भकुन्डो हालिसके, तिमी जस्तो चाहिँदैन, दही चिउरे चाहिँदैन, तिमी नेतै होइनौ, तिमीमा न भिजन छ, न विकास छ, न योजना छ।
गगन थापा दैस्यु रे।
के त दही चिउरे नभए के पायो त? गगन थापालाई सर्लाहीको जनताले त्यो त बाई बाई गरेर पठाइदियो भने न जनताको जनमत छ, न जनताले मान्छन्। रविले चाहिँ बदनाम गरेर प्रमाण देखाइदियो, प्रमाण देखाइदियो, के प्रमाण देखायो त? चाहियो नि प्रमाण। यस्ता चाहिँ दही चिउरे नेतालाई कसरी त नेतृत्व भन्नुहुन्छ? त्यो हुनाले के भन्दा मान्छेमा निष्ठा हुनुपर्छ, एउटा चाहिँ मान्छे आफू बोलेको चाहिँ फलामको लकिर हुनुपर्छ, जनतालाई दिएको आश्वासन पूर्णतया पालना गर्नुपर्छ। यस्ता फोकम फाँसे भाषणले चाहिँ राजनीतिक नेतृत्व भनेर हामी मान्ने।
अर्को कुरा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले भनेका छन्, म गृहमन्त्री हुँदा बालेनसँग मतभेद भयो, अहिले डोजर आतङ्क मचाउँदैछन्।
डोजर चलाउनु पर्छ। अब भ्रष्टाचारीलाई जो डोजर चलेकै छ चल्छ, भ्रष्टाचारीलाई डोजर चल्छ, सुकुम्बासीलाई डोजर चल्छ, तर देशका कुनै पनि नागरिक भूमिहीन भएर बस्नु हुँदैन। सुकुम्बासी रियल सही
सबैलाई व्यवस्थापन गर्नुपर्छ, बालेन्द्र सरकारले व्यवस्थापन गर्नु पर्यो।
सुकुम्बासी छन् भने उनको डाटा लिएर उनलाई भूमि दिनु पर्यो, आवास दिनु पर्यो, उनका लालाबालालाई शिक्षा दीक्षा, घाँस बाँस कपास उपचार सबै कुराहरू व्यवस्था गरेर अभिभावकीय भूमिका निर्वाह गर्नु पर्यो। सुकुम्बासीको नाममा यी झोले झाम्टे जम्मा गरेर आन्दोलनको परिस्थिति हुनु पर्यो भने ठोक्नै पर्छ। किन भन्दा जबसम्म गलत गर्नेलाई निर्मम र निरङ्कुश भएर शासक बढ्दैन तबसम्म त्यो देशको शासन पद्धति सुशासनमा कहिले पनि परिणत हुँदैन। दण्डहीनताको अन्त्य गर्ने एउटा के भन्दा यस्ता भनौँ भ्रष्टाचारी, दुराचारी, हुकुमबासी, सुकुम्बासी होइन हुकुमबासीहरूलाई चाहिँ के भन्दा डोजर लाउनै पर्छ। बिना डोजर देश बन्दैन।
ए भनेको भ्रष्टाचारी माथि पनि अब डोजर चलाउने, साफ पारिदिने, पिस्दिने।
डोजर, भ्रष्टाचारीमाथि डोजर, भूमाफियामाथि डोजर, सुकुम्बासी चाहिँ आयोग कडा गरेको छ, त्यहाँ लाखौँ चाहिँ भनौँ हजारौँ जमिन चाहिँ आफ्नो नाममा ल्याएका छन् सुकुम्बासी आयोगबाट। अब भूमि आयोग बनाएको छ, ऐलानी जग्गामा चाहिँ हजारौँ चाहिँ के लाखौँ चाहिँ बस्तीहरू बसाएको छ, तिनलाई व्यवस्थापन गरेर जो सुकुम्बासी छ तिनलाई न्याय दिनु पर्यो, तिनलाई चाहिँ सम्मान गर्नु पर्यो, घाँस बाँस शिक्षा कपासको ग्यारेन्टी गर्नु पर्यो। नेपालमा कुनै पनि सुकुम्बासी जमिन भूमिहीन भएको नेपाली हुनु हुँदैन। त्यो व्यवस्था क्रमशः बालेन्द्र शाहले एक गर्छन्, दुई गर्छन्, तिन गर्छन्। यसमा चाहिँ यो अरूको भ्रममा परेर बालेनको विरुद्धमा जो जानुहुन्छ देश विकास हुँदैन। हामीले चाहन्छौँ जर्मन बनोस्, सिङ्गापुर बनोस्, बेलायत बनोस्, बेलायत जस्तो देश बनोस् भन्ने अब चाहिँ कामै गर्न नदिने एउटा युवाहरूले नै विरोध गरेर अगाडि बढ्ने हो भने अब तपाईँ आफू भन्नुहोस्, त्यो हुनाले के त भन्दा अहिले चाहिँ यो विरोधको विरोध होइन, अब सबै मिलेर साझा रूपमा चाहिँ यी युवाहरूलाई चाहिँ राज्यको बागडोर चाहिँ जनताले दिएका छन्, त्यसलाई व्यवस्थित गराउन अझै पनि हामीले जुझारु भएर ध्यानाकर्षण, सुझाव, सल्लाह, समर्थन र आशीर्वाद दिनु बाहेक विकल्प छैन।
तर डीएसपी साहब, फरक प्रसङ्ग, नेकपा एमालेको म आजको दिनमा पनि सदस्य हुँ भनेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभएको छ। राष्ट्रको पति भइसकेको, राष्ट्रको पिता भइसकेको, राष्ट्रको माता भइसकेको, सबै नेपाली जनताको प्रतिनिधित्व गरेर सबै दल र दलालभन्दा माथि पुगिसकेका मान्छे फेरि एउटा पार्टीको झोले हुँ भनेर फर्केर एमालेको राजनीतिमा आउँछु भन्दा विद्यादेवी भण्डारीले आजको दिनमा नेपालमा गणतन्त्रलाई हामीले कसरी बुझ्ने, राष्ट्रपतिलाई कसरी बुझ्ने?
हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो गौरवजी। कुरो के भन्नुहोस् भने जबसम्म यो पार्टीका झोले झाम्टेहरू राष्ट्रपति बन्छन् तबसम्म देशमा साझा अभिभावकत्व बन्न सक्दैन। त्यसैले विद्यादेवी भण्डारीले पनि चाहिँ आफ्नो श्रीमानको चाहिँ हत्याकाण्डको पनि अनुसन्धान गर्न सक्नु भएन, त्यो एउटा असक्षमता हो।
तर यो राजनीति भन्ने
दोस्रो चाहिँ के त भन्दाखेरि उहाँ चाहिँ पार्टीको चाहिँ के भन्दा क्यारेट भइसकेपछि राष्ट्रपति जस्तो गरिमामय पदमा बसेकाले सल्लाह सुझाव लिएर एउटा के भन्दा पार्टीभन्दा माथि उठेर देशको हकमा मुलुकको हकमा बोल्नुपर्नेमा उहाँले चाहिँ पार्टीलाई नै के भन्दाखेरि चाहिँ मेरै चाहिँ घरको चाहिँ के भन्दा विरासत सम्झिसकेपछि त्यही कारणले गर्दा पार्टीको राष्ट्रपति होइन साझा अभिभावक राजा चाहियो। बालेन्द्रले जसरी इतिहासलाई सम्मान गर्नु, उहाँलाई सलोट र सलाम गर्न चाहन्छु। पूर्व पश्चिम राजमार्गलाई चाहिँ महेन्द्र राजमार्ग भनेर नामाकरण गर्नुभयो होइन। Our honourable prime minister Balen Shah is the greatest prime minister of the country, not only Nepal, all over the world रूपमा हामी लिएका छौँ। बालेन भनेको देशको इज्जत हो, बालेन भनेको देशको शान हो, बालेन भनेको मातृभूमिको छोरा हो, बालेन भनेको चाहिँ कंसहरूलाई 36 वर्षसम्म चाहिँ के भन्दा भनौँ एउटा बन्धक बसेर चाहिँ जन्मिएको कृष्ण हो। त्यो हुनाले कंसहरूलाई विनाश हुनुपर्छ। यो सुनको यो चाहिँ के भन्दा स्वर्गको टुक्रो यो सुन्दर देशलाई नर्क बनाउनेलाई क्रमशः कारवाही गरेर काल कोठीमा राखेर यिनलाई चाहिँ के भन्दा भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, जघन्य अपराध गर्ने, on the spot death penalty जस्ता कडा कानुन बनाउनु पर्छ।
भनेको बालेन्द्र शाह कलियुगको कृष्ण हुन्।
Why not?
Why?
तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, एक महिना नहुँदै गरेका काम हेर्नुहोस्।
कसरी कसरी प्रमाणित गर्नुहोस्।
आज चाहिँ के भन्दा पूर्व चाहिँ भनौँ उच्च भिआइपी विशिष्ट व्यक्तिहरूले खाने भनौँ यो हाम्रै सम्पत्ति, त्यो के भएको छ भन्दाखेरि तपाईँको चाहिँ अब त्यसलाई चाहिँ अब उपभोग गर्न नपाउने अवस्था भएको छ। अब तपाईँको राजदूत, संवैधानिक आयोग, न्यायाधीशसम्मलाई प्रतिस्पर्धा, लोकसेवा जस्तो प्रतिस्पर्धामा योग्य विज्ञ क्षमतावान राष्ट्रवादी नेतृत्वले आफ्नो क्षमता देखाएर चाहिँ प्रतिस्पर्धाबाट पद पाउने अवस्था भएको छ, हो कि? अब तपाईँको चाहिँ के भन्दा शिक्षामा चाहिँ समानान्तर, चाहे रङको होस्, चाहे राजा होस्, चाहे गरिब होस्, चाहे धनी होस्, सबैले समान शिक्षा पाउनुपर्छ, यसमा विभेद हुँदैन भनेर शिक्षाको चाहिँ उज्यालो प्रकाशलाई, चेतनालाई उहाँले चाहिँ समानान्तर रूपमा चाहिँ डिक्लेरेसन गरेको अवस्था पनि छ।
त्यसो भए देशमा रामराज्य आउँदैछ कि साम्राज्य?
रामराज्य आउँदैछ, होइन साम्राज्य होइन, रामराज्य आउँदैछ।
साम्राज्य कि रामराज्य?
साम्राज्य त यिनले गरे नि, भ्रष्टाचार के भएर भ्रष्टाचारको राज त यिनले गरे। यी कंसहरूलाई चाहिँ के, यिनी कंसहरूलाई चाहिँ के भन्दा समाप्त पारेर अब राम राज्यको स्थापना हुनेछ। यहाँ कसैलाई भोकै बस्नुपर्ने छैन, कसै घरबार हिँड्नुपर्ने छैन, कोही बच्चाले पढ्न नपाउने अवस्था हुने छैन, कोही चाहिँ ऊर्जाशील युवाहरू विदेश जान पाउने छैन। रुँदै रुँदै चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो देशको मुहार फेरिन्छ, काचुलो फेरिन्छ, भ्रष्टाचारी जेलमा हुन्छन्, सदाचारी राष्ट्रवादी व्यक्तित्व नेतृत्वले देशलाई बनाउनेमा चाहिँ सरसल्लाह सुझाव दिन्छन्, युवालाई आशीर्वाद दिन्छन्, सल्लाहकारको भूमिका खेल्छन्।
अब देशको मुहार फेरिन्छ भनेपछि भ्रष्टाचारीहरू जेलमा।
राष्ट्रमा चाहिँ भ्रष्टाचार हुँदैन, घुसखोरी हुँदैन, तस्करी हुँदैन, माफिया तन्त्रको जगजगी हुँदैन। यी सब चाहिँ पावर ब्रोकरहरूलाई चाहिँ क्रमशः कारवाही हुन्छ, कोही पनि छुट्दैनन्। यहाँ 3 लाखको हाराहारीमा चाहिँ भ्रष्टाचारीहरू छन्। चौकी यहाँ नेपालको पिउनदेखि मुख्य सचिवसम्म कोही पनि चोखो छैन सत्य बोल्दा। त्यसैले अब देशमा सुशासन हुन्छ, दण्डहीनताको अन्त्य हुन्छ, युवाहरूले स्वरोजगार पाउँछन्, देशमा कृषिमा क्रान्ति हुन्छ, अब तपाईँको चाहिँ शिक्षामा अब्बल परिवर्तन हुन्छ, बाटाघाटा कल कारखाना बन्छन्, विदेशीका चाहिँ विदेशबाट पढ्न नेपालमा आउँछन्, यहाँ अब्बल खालका विश्वविद्यालयहरू चाहिँ निर्माण हुन्छन्। यो स्वर्गको टुकुरा स्वर्ग हुन्छ र विश्वलाई लिड गर्ने नेपाल बन्दछ। यो चाहिँ ध्रुव सत्य हो। तर अहिलेको चाहिँ बालेन सरकारलाई औलो ठडाउनुभन्दा अहिले हात समातेर सहयोग र समर्थन गर्ने सारा 3 करोड नेपालीको कर्तव्य र दायित्व र जिम्मेवार नागरिकको भूमिका रहेको म ठान्दछु। हेर्नुहोस्,
बालेन्द्र सरकारले अब कस्ता कस्ता काम कारबाही गर्नुपर्छ र अब नेपाल तपाईँले अघि भने जस्तो शिक्षामा, चाहे धार्मिक कुरामा, चाहे सांस्कृतिक कुरामा, चाहे पर्यटनको कुरामा, चाहे व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना यावत विषयमा अब जनताले एउटा नयाँ परिकल्पना, एउटा नयाँ मार्ग खोजिरहेका छन् र यसको मार्ग निर्देशक बालेन्द्र शाह बन्न सक्छन् कि सक्दैनन् र कस्तो नेपालको परिकल्पना गर्नुहुन्छ तपाईँ एउटा नेपाली नागरिक भएको नाताले?
होइन, नेपाल मेरो नागरिक भएको नाताले यो देश मेरो हो, कसैको वीरता पनि होइन, कसैको चाहिँ नेताले चाहिँ बिहा गरेर ल्याउँदाखेरि श्रीमतीलाई दिएको त्यो ससुराले दिएको दाइजो पनि होइन, कसैले दिएको उपहार पनि होइन। आज विश्वको साम्राज्यवादी ब्रिटिसलाई चाहिँ ब्रिटिसले हराउन नसकेको मेरो देश नेपाल हो, सुन्दर शान्त विशाल नेपाल हो। हाम्रो धर्म संस्कृति परम्परा इतिहास र हाम्रो पहिचानलाई गरिमामय तरिकाले अगाडि बढ्नु छ। हामीले यिनीहरूले हामीलाई भिडाउनको लागि जातीय युद्ध गराए, धार्मिक युद्ध गराए, मनमिटाव गरे, विभाजित गरे, 7 किस्तामा देशलाई चाहिँ यिनले किस्ता किस्तामा लाएर चाहिँ बेच्नको लागि चाहिँ लिलाम गर्नको लागि चाहिँ अब बजारमा लगेर राखेका छन्। यो प्रदेश खारेज हुनुपर्छ, देशको धर्म संस्कृति सम्मान लिलाम।
ए भनेको आजको दिनसम्म देशलाई लिलामीमा राखिएको थियो,
आज तपाईँको मधेस भनेको छ, मधेस भन्ने शब्द नेपाली होइन, दलित भनेको छ, दलित भन्ने शब्द नेपाली होइन। आज चाहिँ मान्छे मान्छेमा विभेद गराए,
भनेको धर्मनिरपेक्षताको नाममा देशलाई आज कंगाल बनाउने काम गरियो।
कङ्गाल बनाए, टुक्रा टुक्रा पारे, धज्जी धज्जी उडाए। यी मुट्ठीभरका यिनलाई चाहिँ यिनी कस्ता थिए भन्दाखेरि गाला मुख सुकेका थिए, भुँडी सुकेका थियो, खान पाएको थिएनन्। हात्ती छाप चाहिँ तपाईँको चाहिँ चप्पल र रोड स्टार गोल्ड स्टार जुत्ता लगाएर सिंहदरबार छिरेका यी चाहिँ बिहान साँझ खाना धौधौ परेका यी त सिंह भएर जनतालाई के भन्दा लुटे चुसे, देशलाई नै यिनले के भन्दा धितो राखे।
हिजो हात्ती छाप लाउनेहरूको घरमा आज हात्ती छाप नोटै नोट जल्यो।
हो नोटै नोट जल्यो। आज यिनीहरूको आलिसान महल भए, यिनका छोराछोरी ब्रिटिस, अमेरिका, जापान, अस्ट्रेलियामा पढ्न बाध्य भए, सर्वसाधारण चाहिँ न्याय पाएनन्, पार्टीको चाहिँ टिकट नलिकन उपचार नहुने भयो। त्यसैले अबको नेपाल सुन्दर शान्त विशाल र चाहिँ समावेशी नेपाल हुन्छ। यसमा चाहिँ घाँस बाँस शिक्षा स्वरोजगारको व्यवस्था हुन्छ, यहाँ कुनै गरिब हुनु पर्दैन। अब प्रधानमन्त्री बालेन्द्र शाहज्यूले एउटा निर्णय के गर्दै हुनुहुन्छ भन्दाखेरि एउटा कुनै पनि बच्चा नेपाल सरहदभित्र कुनै दिनमा भनौँ आउँदैकोमा जन्म्यो भने त्यसलाई चाहिँ 5000 रुपियाँ चाहिँ के भन्दा स्थानीय सरकारले उसको चाहिँ गार्जियनकोमा रोबरमा खाता खोल्छ, कर वर्ष मासिक रूपमा 1500 2000 त्यसमा जम्मा गर्दै गन्छ। 18 वर्ष बढ्दाखेरि 20-25 लाख हुन्छ। ऊ आत्मनिर्भर, कोही पनि गरिब हुँदैन। यो नीति आउँदैछ, यस्ता हजारौँ नीति बन्दैछ, हजारौँ कार्यक्रम बन्दैछन् देशको हकमा, मुलुकको हकमा। बालेनलाई के चाहियो? ऊ आफै सम्पन्न व्यक्तित्व नेतृत्व छन्, युवाहरू छन्, जोस छ, जागर छ, यिनले भ्रष्टाचार गर्दैनन्, देशको चाहिँ विरुद्धमा यिनी जाँदैनन्। देशलाई चाहिँ के भन्दा अब अब्बल र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा विश्व विकसित राष्ट्रको रूपमा रूपान्तरण गर्छन्। त्यसको लागि हामी सबै नेपाली एक भएर अहिले बालेन्द्र शाहलाई साथ दिनु बाहेक विकल्प एक छैन, दुई छैन, तीन छैन। हेर्नुहोस्,
भनेको हामी अन्तिम अन्तिममा पनि छौँ र अबको अवस्थामा जुन किसिमको अध्यादेशहरू अगाडि बढिरहेछन्, राष्ट्रपति भोलिको दिनमा बाधक बन्न सक्ने कुराहरू भइरहेछ, यो नहोस् भन्ने कुरा आजको दिनमा जनताहरूले खोजिरहेका छन् र सरकारले पनि अगाडि फास्ट ट्र्याकमा बढ्न खोजिरहेको छ। यसलाई के भन्न चाहनुहुन्छ? अन्तिममा के सुझाव दिनुहुन्छ?
मैले नेपाली जनताहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यहाँ कुनै पनि सुकुम्बासी बस्नु पर्दैन, कुनै पनि खाना लाउन नपाएर मर्नु पर्दैन, घाँस बाँस शिक्षाको सबै चाहिँ अब्बल व्यवस्था हुन्छ। र अर्को कुरो, सम्मानित राष्ट्रपति एउटा साझा अभिभावक भएको संविधानले तोकेको परिस्थिति भएको हुनाले उहाँलाई उच्च सम्मान छ। पार्टीका ती उच्च नेतृत्वहरूको दबाबमा चाहिँ के त भन्दाखेरि अहिले चाहिँ आएका अध्यादेशहरूलाई क्रमशः तपाईँले चाहिँ के भन्दा प्रमाणीकरण गरेर सहज बनाएर कानुनको आधारमा कानुनी जगमा टेकेर भ्रष्टाचारी दुराचारी विभिन्न मुद्दामा मुछिएकालाई काम गर्नको लागि सहज वातावरण गराइदिनु हुन सम्मानित राष्ट्रपतिलाई यहाँकै चाहिँ लोकप्रिय मिडियाद्वारा म ध्यान आकर्षण र अपिल पनि गर्न चाहन्छु। यदि राष्ट्रपतिजीले अभिभावकत्व निर्वाह गर्नुभयो भने उहाँको बहिर्गमन पनि यही अध्यादेशबाट नै हुने कुरालाई म तटस्थ र चाहिँ के भन्दा विश्लेषणात्मक चाहिँ अनुसन्धान र विश्लेषण गरेर उहाँलाई सुझाव दिन चाहन्छु। बालेन सरकार जिन्दाबाद,
बालेन सरकार जिन्दाबाद। त्यसो भए
जिन्दाबाद, बालेन सरकार जिन्दाबाद। बालेन तिमी अगाडि बढ, हामी 3 करोड नेपाली साथमा छौँ। जनता नै जनार्दन हुन्, जनताले चाहे के हुँदैन, इतिहासले चाहिँ देखाइसक्यो, हिस्ट्री सो the future. त्यसैले पुराना भ्रष्टाचारी दलाल नोकरशाही र त्यो देशलाई हलाल गरेका चाहिँ के भन्दा भस्मासुरहरूले एकपटक आत्मसमीक्षा गरेर म को थिएँ, मलाई आज के अवस्था भयो, मलाई हामीलाई कहाँ पुऱ्याए भनेर आत्मसमीक्षा गरेर विवेचना गरेर आफ्नो मेन्टालिटीलाई सुधारेर अहिले के भन्दा कुनै पनि पार्टी विशेष नभएर देशलाई बनाउने हकमा युवालाई राष्ट्र बनाउने विचारभन्दा माथि देश हुनु पर्यो र देशलाई बचाउने सवालमा विगतका चाहिँ नेतृत्वहरूले पनि साथ समर्थन सल्लाह दिएर अगाडि बढ्नु पर्यो।
राष्ट्र पहिलो, विचारभन्दा माथि देश साँच्चीकै हुनु पर्यो।
विरोधको विरोध होइन। तपाईँ त चाहिँ कोल्याप्स भइसक्नुभयो, एमाले कोल्याप्स, माओवादी कोल्याप्स, काङ्ग्रेस कोल्याप्स।
अब त युवाको सरकार, दुई तिहाईको सरकारलाई कसैले हल्लाउन सक्दैन, त्यसैले हल्लाउनै सक्दैन।
बालेन्द्र शाहलाई कसैले हल्लाउन सक्दैन।
विश्वले आज इन्डियामा बालेन्द्र बालेन्द्र, अमेरिका बालेन्द्र बालेन्द्र, आज पोर्टुगलमा पहिला तपाईँहरू भारतको एउटा उपसचिव आयो भने 5 स्टार होटलमा फुलमाला लिएर साष्टाङ्ग दण्डवत गरेर धनुष टङ्कार भएर तपाईँ जानुहुन्थ्यो भने आज बालेन्द्र शाहले चाहिँ अब विदेशी चाहिँ अमेरिकी चाहिँ विदेश मन्त्रीदेखि लिएर डोनाल्ड ट्रम्पको दूतलाई समेत भेट्न दिएन। पोर्टुगल हुन्छ, हैसियत हुन्छ, प्रधानमन्त्रीले राष्ट्र प्रमुख र राजा र राष्ट्रपतिलाई भेट्छ, त्योभन्दा तल भेट्दैन। सिस्टममा जानुपर्छ। यसलाई यो प्रोटोकललाई कायम गरेर देशको गरिमा महिमा र चाहिँ भनौँ एउटा चाहिँ हाम्रो चाहिँ बिग्रेको छविलाई उकास्नको लागि बालेनले राष्ट्रको चाहिँ लागि र जनताको लागि काम गरेका छन्। उनलाई बधाई पनि छ, सलाम पनि छ। सबै जनताले पार्टीभन्दा माथि देश हो र पार्टीभन्दा माथि देश हो, यो देशलाई बनाउने युवा बालेन्द्र शाह हो भनेर हामीले आत्मसमीक्षा गरेर सबै अगाडि बढ्न सबै देश तथा विदेशमा रहेका सम्मानित व्यक्तिहरू नेतृत्वलाई यहाँकै लोकप्रिय मिडियाद्वारा आह्वान र अपिल गर्न चाहन्छु। जय जननी, जय मातृभूमि।
धन्यवाद, नमस्कार।